गर्नुभयो।
देशद्रोह गरेका छ हाकाहाकी। यिनीहरू त गतिलो शासक हुने हो भने यिनीहरूलाई त फाँसीमा लट्काउनु पर्ने मान्छे हो। एउटा कुरा गरेर अर्को थोक गर्न पाइन्छ? बाबुराम र प्रचण्डजीहरू दिल्लीमा बसेर यहाँ युद्ध हाँक्नु हो, कल्पना गर्न सकिने कुरा हो। यिनीहरूको अन्त्य हुनु भनेको नेपालले र नेपाली जनताले प्राण हाल्नु हो। यिनीहरूको अन्त्य भएन भने यो राष्ट्र पनि सुरक्षित रहन्न। नेपाली जातिले यो देशभित्र बस्न र बाँच्न कुनै पनि हालतमा पाउँदैन। जनतालाई उज्यालोमा राख्ने काम त कुलमानजीले गरे हो नि। कुलमानजी भनेपछि जनताको नजरमा परेका छन् नि उनी। हामीलाई उज्यालो दिने मान्छे हो कुलमान भन्ने। आफ्नो ढङ्गले राष्ट्रको पक्षमा उभिएको व्यक्तित्व हो नि। भीम रावलको पक्षमा आम नेपालीहरू बोलिराखेका छन्, ओलीलाई त गाली गरिरहेछन् नि त।
हजुर।
विदेशीको हितमा चाहिँ सबै काम गरिहाल्ने, अनि देशको हितमा कसैले काम गर्छु भन्यो भने उसलाई कारवाही गरिहाल्ने। भीम रावल देशको पक्षमा बोल्दा उनी कारवाहीमा परेका हुन्, प्रश्न छ। कहाँ पुगायो त यिनीहरूले देशलाई?
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अनिल योगीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
देशको राजनीतिक परिस्थिति हेर्दाखेरिमा तपाईँले बिहान अथवा साँझ अथवा सुत्ने बेलामा के अनुभूत गर्नुहुन्छ अहिले?
यो बडा गम्भीर प्रश्न हो तपाईँको, त्यो पनि मैतिर सोझ्याउनु भयो।
हजुर।
सायद मैले गरिरहेका काम कुराहरूप्रति तपाईँ अपडेट भइराख्नु भयो होला, त्यसो भएर नै यो प्रश्न आयो भन्ने लाग्छ मलाई।
हजुर।
म त हेर्नुहोस्, लामो समयदेखि नेपाल राष्ट्र र नेपाली जनताको भविष्य बर्बादीको बाटोतर्फ उन्मुख भइराखेका छ। जिम्मेवार राष्ट्रका अवयवहरूले, देशका गण्यमान्य व्यक्तिहरूले अब विचार गरेनौँ भने राष्ट्र र नेपाली जनताको भविष्य अनिश्चित बन्छ, सुरक्षित हुँदैन अब भनेर लामो समयदेखि मैले चिन्ता गर्दै आएको एउटा सामान्य नागरिक हुँ।
हजुर।
फेरि
हो, विचार गर्ने भन्नाले के चाहिँ विचार गर्नुपर्ने हो नेपाली जनताले?
हामीलाई अहिले जे सङ्कटहरू आइराखेका छन्, जुन प्रकारका दुःखहरू नेपालीहरूले बेहोर्नु परेको छ, यसका त कारण छन् नि त।
हजुर।
बिना कारण यो दुःख त आइलागेको छैन। अस्ति हामीले एउटा न्युज हेरे मैले,
हजुर।
राम्रै अनलाइन पोर्टलमा आएको न्युज हो त्यो। वर्ष दिनमा 2200 नेपालीले आत्महत्या गरेको छ।
हजुर।
त कारण के त भन्दा दुईटा छ, एउटा गरिबी र भोकमरी, खान नपाएर, अर्को चाहिँ साहुको ऋण तिर्न नसकेर 2200 नेपालीले वर्ष दिनमा आत्महत्या गरेको तथ्याङ्क आयो। त यो स्थिति किन आयो त भन्दा शासक जिम्मेवार भएन, नेताहरू जिम्मेवार भएनन्, शासकले आफ्नो राष्ट्र र आफ्नो दुनियाँलाई बलियो बनाउने योजना बनाउन सकेन, त्यो खालको विवेक राखेन, राजनीति त्यतातिर केन्द्रित गरेन।
हजुर।
आफू सत्तामा बसिराख्नका लागि, आफ्ना शाखा सन्तानलाई पोस्नका लागि पार्टीका नेताहरूले यहाँ ठुल्ठुला क्रान्ति गरेको, ठुल्ठुला युद्ध गरेको, आन्दोलन गरेको प्रष्ट रूपमा देखियो।
हजुर।
उनीहरूले कोही आन्दोलनमा क्रान्तिमा लागेर कोही जोगी भएको हामीले देखेनौँ। पुष्पकमल दाहालकै मात्रै उदाहरण दिने हो भने उहाँले के भन्नुभएको थियो, के गर्नुभयो, प्रश्न छ नि। जनतालाई ढाँटेर राष्ट्रलाई अप्ठ्यारो स्थितिमा पारेर आफ्नो स्वार्थ सिद्धि गर्ने मानिसहरूलाई नेपालीहरूले नेता बनायौँ। त्यो कारणले मुलुक चाहिँ अप्ठ्यारोमा पर्यो।
हजुर।
यो कुरा आम नेपालीहरूले बुझ्नु पर्यो। हामी के कारणले अप्ठ्यारोमा पर्यौँ भन्ने विषयमा जबसम्म आम नेपालीहरूले बुझ्दैनन् तबसम्म राजनीतिक स्थायित्व र विकास, उन्नति, प्रगति, शान्ति भन्ने कुरा त्यो कल्पना पनि नगरे हुन्छ, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो भन्ने हाम्रो बुझाइ हो।
हजुर।
र त्यसैका आधारमा हामीले आफ्ना विचारहरू प्रवाह गर्दै गयौँ। र अहिले पछिल्लो समयमा आम नेपालीहरूमा तपाईँहरू जस्तो सञ्चारकर्मीहरू र सञ्चार माध्यमका माध्यम एक प्रकारको जागरण चाहिँ पैदा भएको हामी देख्छौँ।
हजुर।
तर फेरि पनि मुलुकको भविष्य अनिश्चित नै देखिन्छ, निश्चित देखिँदैन।
हजुर। यो त भयो समग्र देशको अवस्था। अब पछिल्ला केही विषयहरूमा म तपाईँलाई लैजान्छु। कम्युनिस्ट पार्टी नेकपा एमालेमा लामो समयदेखि अगाडिदेखि नै सीपी मैनाली, आरके मैनाली कारबाहीको हामी भागीदार बनाइयो भन्दै आउनुभएको हामीले सुन्दै थियौँ। पछिल्लो समयमा तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नै नेकपा एकीकृत समाजवादी पार्टी बन्यो, दुई पूर्व प्रधानमन्त्रीहरू त्यो पार्टीमा विद्रोह गरेर अर्को पार्टी निर्माण गर्नुभयो। अहिले भीम रावल जो पूर्व उपाध्यक्ष भएका राम्रो नेता भनेर चिनिने दुई नेत्रीहरू बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई पनि पार्टीबाट निष्कासन र निलम्बन, उहाँहरूलाई निलम्बन गरिएको छ, भीम रावललाई निष्कासनै गरिएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, यो त अत्यन्तै पूर्वाग्रही काम भयो नि त। त्यति लामो समय त्यो पार्टी निर्माणमा काम गरेका, राज्यको महत्त्वपूर्ण निकायमा जिम्मेवारी लिएर बसेका र राष्ट्रको पक्षमा निरन्तर उभिरहने व्यक्ति कुनै पार्टीबाट अपमानित भएर निस्किनुपर्छ भने त कस्तो राजनीतिक स्थिति विधि व्यवस्था हामीले अवलम्बन गरेका रहेछौँ भन्ने त्यहीँबाट प्रश्न हुन्छ नि।
हजुर।
भीम रावलको कुरा पछिल्लो समय एमसिसीको सन्दर्भमा भन्नुहोस्, अन्य यो सात सिमानाका सन्दर्भमा भन्नुहोस् र समग्रमा राष्ट्रियता र हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको प्रश्नमा भीम रावल आफ्नो ढङ्गले राष्ट्रको पक्षमा उभिएको व्यक्तित्व हो नि। त उसले त एमालेलाई फाइदै हुन्थ्यो त।
हजुर।
सबै लम्पट भइसकेको, सबै मरिसकेको, सबैले देश त्यागिसकेको त होइन नि त। त भीम रावल एमालेमा हुँदा एमाले बलियो हुन्थ्यो होला। त एमालेलाई निकालेर, के अरे भीम रावललाई निकालेर एमाले बलियो बनाउने त्यो कसको सोच हो, त्यो कसको विचार हो? अब त्यो त उहाँहरूको आन्तरिक कुरा भयो, उहाँहरूको पार्टीको कुरा भयो। तर मलाई लाग्छ भीम रावललाई जुन ढङ्गको निर्णय गर्यो एमाले, त्यो एमालेकै लागि भविष्यका लागि निकै जोखिम हुनसक्छ।
हजुर। तर पार्टी अध्यक्षले त महसुस गर्नु भएको छैन योगीजी। उहाँले हिजो एमालेको केन्द्रीय समिति बैठकमा के भन्नुभयो भने पिलो निचोरिँदैमा ओजन घट्दैन, ठुला कुरा गरे बिन्दा र उषालाई पनि निकालिदिन्छु भन्ने अझ उहाँको त्यो कुरा आइरहेको छ। पिलो निचर्दैमा शरीरको ओजन घट्दैन भन्न खोजेको भीमराव जस्ता मान्छेहरू गएर केही फरक पर्दैन भन्न खोजेको होला।
अनि त्यो त उहाँहरूको त्यो चरित्र नै हो, उहाँहरूले आफ्नो विकल्प देख्नुहुन्न होइन। राणाको विकल्प आयो, राज संस्था र राजाको विकल्प भनेर उहाँहरू आउनुभयो। अब उहाँहरूले आफ्नो विकल्प देखिराख्नु भएको छैन क्या। उहाँहरूले जतिसुकै प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ भने पनि उहाँहरू एक प्रकारको तानाशाह हो, लोकतान्त्रिक आवरणको तानाशाह। त्यो किन हुन्छ त त्यस्तो भने जोसँग दूरदृष्टि हुँदैन, जसले आफ्नो राष्ट्र र जनताको निमित्त आफ्नै बुद्धिले काम गर्ने ल्याकत राख्दैन र बाह्य शक्तिहरूसँग अवैध सम्बन्ध राखेर काम गर्छ, त्यस्ता मान्छेहरू निरङ्कुश नै हुन्छन्।
हजुर।
त्यस्ता मान्छेहरूसँग राजनीतिक चिन्तन र चरित्र पनि हुँदैन। ती मान्छेहरूले हाम्रो देशमा मात्र होइन, त्यो प्रवृत्ति भएका मानिसहरूले संसारका कुनै पनि राष्ट्रमा, कुनै पनि राष्ट्रका दुनियाँको कल्याण गर्ने काम गर्न सक्दैनन्।
हजुर।
उनीहरू आफ्नो विकल्प कसैले खोज्यो भने उनीहरू त्यहाँ चाहिँ यो प्रवृत्ति उनीहरूले चाहिँ प्रकट गर्छन् र एक प्रकारको तानाशाहको रूपमा आफूलाई उभ्याउने प्रयास गर्छन्।
हजुर।
त्यो आजको दुनियाँमा त्यो सम्भव छैन, फेरि हुँदैन। अहिले प्रधानमन्त्री हुनुहुन्छ ओलीजी, अब हामीले मान्नुपर्छ राष्ट्रको प्रधानमन्त्री हुनुको नाताले, तर प्रधानमन्त्रीजीका शब्द शब्दमा नेपालीले के भनिरहेछ? भीम रावलको पक्षमा चाहिँ आम नेपालीहरू बोलिराखेका छन्, ओलीलाई त गाली गरिरहेछन् नि त।
हजुर।
त त्यहीँबाट पनि विवेकयुक्त शासकले, नेताले त बुझ्नुपर्छ नि त, मैले गल्ती गरेँ क्या हो भन्ने कुरा रियलाइज गर्ने हो नि त उहाँले त। अब पिलो निचोरे जस्तो, अब त्यो त्यस्तो खालको
पिलो निचर्दैमा ओजन घट्दैन।
त्यो त कुनै राजनीतिक भाषा होइन नि त, त्यो त अत्यन्तै कमजोर मान्छेले दिने तर्क हो। त्यो प्रधानमन्त्रीको हैसियतमा बसिरहेको ओलीले अथवा एमालेको पार्टीको अध्यक्षको हैसियतले बोल्ने भाषा त्यो हो जस्तो लाग्दैन मलाई।
उहाँले छोरी कुटेर बुहारी तर्साउने भन्ने हाम्रो एउटा उखान छ नि, एमाले भित्र हिजो त्यो मन्तव्य राख्नु पछाडि अन्य चाहिँ नेताहरूलाई पनि भोलि यस्तो हुन्छ है भनेर दिएको अभिव्यक्ति भनेर बुझ्न सकिन्छ कि नसकिन्छ?
होइन, त्यो प्रवृत्ति त एमाले भित्र आज होइन नि। महाकाली सन्धिताका वामदेवजीहरूले अर्को पार्टी बनाउनु भयो होइन, अघि तपाईँले नै भन्नुभयो हाम्रो
हजुर। हो, आरके मैनाली, सिपी मैनालीहरू।
उहाँहरू बाहिर चिच्याइराख्नु भएको छ होइन। त्यहाँभित्र त एक प्रकारको तानाशाही तन्त्र त आजदेखि होइन नि त्यो त्यहाँभित्र हाबी भएको। त्यहाँ त जसले सक्छ त्यसले खतम गर्ने र आफू अगाडि आउने नै हो उनीहरूको परिपाटी। दल भनेकै त्यही हो भने दल भनेकै अपराधिक चरित्रद्वारा अभिप्रेरित मानिसहरूले जमात खडा गरेर सञ्चालन गर्ने व्यवस्था हो यो। त्यसो भएको हुनाले उहाँहरूले जे गरिराख्नु भएको छ मलाई अनौठो चाहिँ लागेको छैन। तर भीम रावलले जनताका बिचमा आफ्ना विचारहरू जो राखिरहनु भएको छ त्यसले एमाले पार्टीलाई मलाई लाग्छ भविष्यमा राम्रो गर्दैन।
अब एमाले के भनिराखेको छ भने भीम रावललाई हामीले शिरमा चढाएका थियौँ, शिरमा राखेको व्यक्ति हो, उहाँलाई हामीले सबै पदहरू दियौँ, तर उहाँले बखुवाई गरेर आफूले आफूलाई चिन्न नसकेर उहाँ चाहिँ आफ्नै कारणले अहिले पार्टीबाट चाहिँ कारवाहीमा पर्नुभएको भन्ने भनाइ छ एमालेको। त्यस्तो देखिन्छ घटनाक्रम हेर्दा।
होइन, अब हामीले बाहिरबाट हेर्दाखेरि अब व्यक्ति विशेष कसैको पक्षपोषण गर्ने ढङ्गले भन्दा पनि उहाँले जे कुरा त्यो पार्टीमा रहेर राष्ट्रको पक्षमा गरिराख्नु भएको थियो, हामीले त्यसका आधारमा भीम रावलजी देशको पक्षमा हुनुहुन्छ। उहाँले चाहिँ कुनै पनि असमान सन्धि सम्झौता बाह्य शक्ति राष्ट्रहरूसँग गर्न हुँदैन, त्यसले दीर्घकालीन रूपमा मुलुकलाई फाइदा हुँदैन भन्ने धारणा राखिराख्नु भएको छ र यो खालको नेता राष्ट्रलाई आवश्यक हुन्छ भन्ने एउटा दृष्टिकोण हामीले पनि बाहिर बसेर बनायौँ नि। त्यो कारणले भीम रावलले गरेका काम कुराहरूलाई पार्टीले किन पचाएन होला, किन उहाँलाई यो प्रकारको अपमानजनक व्यवहार गरेर पार्टीबाट निष्कासन गरे होला, अब त्यो त हाम्रो लागि पनि त्यो चिन्ताको विषय चाहिँ हो। तर अब उहाँहरूको त भन्ने अधिकार छ नि, उहाँहरूलाई जे के जे पनि दिएका थियौँ, हरेक कुराहरू उहाँले खाइपाई आउनु भएको थियो, उहाँलाई इज्जत मान सम्मान दिँदा पनि उहाँले त्यो कुरालाई स्वीकार गर्नु भएन, उहाँ आफै निस्किनु भयो, उहाँ आफ्नै कारणले निस्किनु भयो। त्यो त उहाँहरू भन्नुहुने भयो नि त, त्यो त उहाँहरूको बुझाइबाट त्यही होला। तर आम नेपालीको बुझाइ चाहिँ त्यो होइन।
हजुर
भीम रावलले कुनै ठुलो एमाले पार्टीलाई कमजोर बनाउने कुनै गतिविधि गरेर उनी त्यहाँबाट बाहिरिनु परेका होइन, निष्कासन गरिएका होइनन्।
हजुर
उनी देशको पक्षमा बोलेको हुनाले र राष्ट्रलाई कमजोर बनाउन हुँदैन, पार्टीलाई एउटा जिम्मेवार पार्टीको रूपमा लैजानुपर्छ हामीले। राष्ट्रघात, जनघात र देशद्रोह गर्ने काम चाहिँ पार्टी खडा गरेर गर्न पाइँदैन कसैले पनि भन्ने कुरा त भीम रावलको त राम्रो कुरा हो नि त त्यो त।
हजुर
त्यसैको आधारमा उनले पार्टीबाट निस्किनु पर्ने भएपछि त दलीय व्यवस्था के का लागि रहेछ भन्ने कुरा त प्रश्न उठ्यो नि।
हजुर
विदेशीको हितमा चाहिँ सबै काम गरिहाल्ने, अनि देशको हितमा कसैले काम गर्छु भन्यो भने उसलाई कारवाही गरिहाल्ने भनेपछि त यो दलीय व्यवस्था हाम्रा लागि होइन रहेछ, यो विदेशीहरूको हितमा काम गर्ने विधि र व्यवस्था रहेछ र यी पार्टीहरू पनि विदेशीकै हितमा काम गर्नका निमित्त यिनीहरू खडा गरिएका तत्त्वहरू रहेछन् भन्ने कुरा त त्यो त जनताको बिचमा गयो नि त त्यो म्यासेज त।
हजुर
जनताको हितका निमित्त काम गर्न नपाइने भएपछि त भन्ने भयो नि त। अब भीम रावलजीले त भन्नु होला बिस्तारै के के भइराखेको छ।
हजुर। अनि उहाँले भन्नुभएको छ त पत्रकार सम्मेलन गर्नुभयो, पत्रकार सम्मेलन गरेर आधी जसो समय चाहिँ उहाँले एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गाली गर्नुमा खर्चाउनु भयो। उहाँले के के भन्नुभयो भने केपी ओलीजीले होली वाइन पिएर के के प्राप्त गर्नुभयो भनेर प्रश्न गर्नुभयो, ओलीले रक्सी खुवाएर म विरुद्ध चितवनमा नाराबाजी गर्न लगाउनु भयो भन्ने कुरा गर्नुभयो, एमाले रङ खुलिएर बामाले भएको छ भन्नुभयो। बढी समय त उहाँले एमाले अध्यक्षको विभिन्न किसिमका उहाँलाई मन नपरेका हरकत विरुद्ध नै समय खर्चाउनु भयो। खैर उहाँले मातृभूमि जागरण अभियान भनेर यसलाई सञ्चालन गर्ने, पछि पार्टीमा रूपान्तरण गर्ने भन्नुभएको छ। यो उहाँको पत्रकार सम्मेलनलाई पनि यहाँले हेर्नुभयो होला नजिकबाट, तपाईँले के महसुस गर्नुभयो?
होइन, उहाँले भनेका कतिपय कुरा ती सत्य छन्, त्यो हामीले पनि सुनेका देखेका भोगेका कुराहरू हुन्। भीम रावलले कुनै असान्दर्भिक र अस्वाभाविक प्रश्न उठाउनु भएको हो भन्ने मलाई लाग्दैन, किनकि हामीले पनि त भोगिरहेछौँ नि। त्यो पार्टीमा भएकाले सबै जानेका बुझेका अनि बाहिर बस्नेले नबुझेको भन्ने हुन्छ र बाहिर बस्नेले सबभन्दा बढी बुझेको हुन्छ। अब हामी कसैको अन्धभक्ति गर्दैनौँ। अब एमाले पार्टी नेतृत्वमाथि जो भीम रावलले प्रश्न उठाउनु भएको छ ती आधारभूत प्रश्नहरू हुन्, ती उठाउनै पर्ने प्रश्नहरू उठाउनु भयो उहाँले। ती कमी कमजोरीहरू पार्टी नेतृत्वबाट हुँदै आएका छन्, चाहे त्यो महाकाली सन्धिको सवालमा होस्, चाहे त्यो एमसिसी चाहिँ पास गर्ने वा नगर्ने भन्ने सवालमा होस्, तमाम आन्तरिक रूपमा भएका भ्रष्टाचार जन्य अपराधमाथिको छानबिन गर्ने सवालमा होस्, यी अन्य जे जे विषयहरू थिए ती विषयहरूमाथि त उहाँले जो प्रश्न उठाउनुभयो त्यो त हामीले उठाइरहेकै प्रश्न हुन् नि, त्यो कुनै नयाँ प्रश्न उठाउनुभयो भीम रावलले भन्ने लाग्दैन। तर उहाँ आन्तरिक रूपमा त्यो पार्टी पङ्क्तिमा लामो समयदेखि काम गरेको एउटा व्यक्तित्वको नाताले हामीले भन्दा बढी उहाँले त्यो कुरा महसुस गर्नुभएको थियो, बुझ्नु भएको थियो। त त्यस कारणले उहाँले जे विषयहरू उठान गर्नुभयो त्यो त उनीहरूमाथि नैतिक प्रश्न हो नि, जिम्मेवार नेतृत्व हो भने त उसमाथि त नैतिक प्रश्न हो नि।
हजुर।
त त्यसको प्रतिक्रिया स्वरूप अघि तपाईँले भनिहाल्नुभयो पिलो निचर्या होइन।
पिलो नेचोरिँदैमा ओजन गर्दै
अब हो त त्यो त्यही त भने नि, त्यो शासक भनेकै
थप बोले म कारवाही गरिदिन्छु भन्ने छ प्रधानमन्त्रीज्यूको।
त्यो जो शासक मूर्ख हुन्छ, जो शासकले विवेक प्रयोग गर्न सक्दैन र जिम्मेवार बन्ने उसको नियत सफा हुँदैन, उसले चाहिँ त्यस्तै भन्छ। मलाई चाहिँ अहिले प्रधानमन्त्रीजीको अथवा एमाले पार्टी पङ्क्तिबाट जे जे धारणाहरू आइराखेका छन् ती निरङ्कुश चरित्रद्वारा अभिप्रेरित भएका मानिसहरूका प्रतिक्रिया हुन् भन्ने लाग्छ मलाई। मैले यसो भन्दै गर्दाखेरि बडा भीम रावललाई बोक्यो अनिल योगीले, भीम रावलको बडा पक्ष पोषण गर्यो अनिल योगीले भन्ने आरोप आउला, त्यसले केही फरक पर्दैन।
हजुर।
भीम रावल देशको पक्षमा बोल्दा उनी कारबाहीमा परेका हुन्, प्रश्न छ
अब कारबाहीमा परेपछि पनि यो देशको नागरिक एउटा कम्युनिस्टमा राजनीति लामो समय गरेको भीम रावलले आफ्नो सङ्गठनलाई विस्तार गर्न भन्दै कोशी प्रदेश जानुभएको थियो। त्यहाँ नेकपा एमालेबाट निष्कासित भीम रावललाई सुनसरीमा आयोजित एक कार्यक्रममा उद्घाटन गर्नबाट नेकपा एमालेका कार्यकर्ताले रोक्ने हरकत हुन्छ। यस्तो हुन्छ त कामै गर्न दिइँदैन। कस्तो चरित्र हो यो?
होइन। भने नि उहाँहरू आफ्नो विरुद्धमा गफ लोकतन्त्रको गर्ने, प्रजातन्त्रको विकल्प छैन भन्ने होइन, तर उहाँहरू अरू कसैलाई पनि देखि नसहने, त्यो लोकतन्त्रसँग मिल्छ त त्यो आचरण हो,
कार्यक्रम विथलियो त्यहाँ। एमालेको दबावका कारण भीम रावलले उद्घाटन गर्ने कार्यक्रम रोकियो।
त्यो उहाँहरूको चरित्र नै हो। किनभने हिजो त्यो माओवादी युद्धको बेलामा अहिले प्रचण्डहरू बडा गजबको लोकतन्त्रवादी हौँ भन्दैछन् आफूलाई, हिजो त्यही व्यवस्थाको विरुद्ध हतियार उठाए, गाउँमा त्यो काङ्ग्रेस एमाले भन्नेलाई देखिसक्दैन थियो उनीहरू, लखेटिहाल्थे होइन, कतिलाई मारी पनि दिए, लखेटे उनीहरूले।
हजुर।
त्यो यो कुनै राजनीतिक चरित्र भएका प्राणीहरू होइनन् भने नेपालीहरूले जसलाई नेता बनाए, जसका पार्टीमा झन्डा पुगिरहेछन् र लागिरहेछन्, यिनीहरूले ल्याएको विपत्तिको बारेमा खै समीक्षा भएको? 46मा आएको प्रजातन्त्र 52मा बन्दुक उठ्यो, 6 वर्षपछि बन्दुक उठ्ने गरिकन कस्तो शासन चलाएको होला यिनीहरूले, काङ्ग्रेस एमाले भन्नेहरूले। बन्दुक उठाउन राज्यका विरुद्ध लड्ने भन्ने कुरा त्यो मजाक गरेको दाल भात खाएको जस्तो कुरा त होइन त्यो, होइन? त कस्तो शासन चलाएका थिए त यिनीहरूले, होइन? त्यसो भएर यिनीहरू भनेको यो मुलुकलाई बलियो बनाउनका निमित्त होइन कि विदेशीहरूको डिजाइनमा यो मुलुकलाई खतम गर्नका निमित्त आएका पात्रहरू हुन् र यी पार्टी त्यसरी खडा भएका हुन्। अहिलेको प्रधानमन्त्रीजीको कुनै समयमा मिटिङ भत्तादेखि लिएर सारा खानपान उपचार कहीँ अन्त्यबाट हुन्थ्यो भन्ने कुराहरू पनि जानकारहरू भन्छन् होइन।
हजुर, कहाँबाट हुन्छ? तपाईँलाई जानकारी के छ भन्नुहोस् न योगीजी आज हामीलाई।
हेर्नुहोस्, नेपालका पार्टीहरूलाई कहाँबाट पैसा आउँदैन, कुन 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 शक्ति राष्ट्रले दिँदैन।
कहाँबाट आउँछ?
पहिला त सबै भरण पोषण गर्ने काम चाहिँ हिन्दुस्तानले गरे हो, अब अहिले त कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे होइन, कताको पुरस्कार थाप्न थाले। होली ऐन काण्डमा एक करोड कि कति पुरस्कार थाप्नु भएको थियो नि होलीजीले, त्यो त देखिने गरी भयो। अब नदेखिने गरी कति चाहिँ लगानी छ विदेशीहरूको यी पार्टीहरूलाई,
हो, होली वाइन पिएर के के प्राप्त गर्नुभयो भने त भीमरावले प्रश्नै गर्नुभएको छ।
हो त्यो उठाउनु भएको छ नि त उहाँले, त हामीले पनि त सुन्यौँ देख्यौँ होइन। अब प्रधानमन्त्री मान्छे उहाँ सोल्टी होटलमा गएर उहाँ सुत्दिनु भयो होइन, त्यो त लज्जाको विषय हो नि। त्यसो भएर यो हैसियत होइन क्या उहाँहरूको, त्यो स्थानमा पुग्ने हैसियत होइन। अब नेपालीहरूको विवेकहीनता र विवेकको कमजोरीका कारणले त्यो स्थानमा पुगाइदिए, त्यो पचिरहेको छैन क्या उहाँहरूलाई। उहाँहरूका भाषा शैली त्यहाँ बस्नेले त्यस्तो भाषा बोल्दैन। हामीले पञ्चायतमा कहिले पनि त्यो सुनेनौँ क्या त्यस्तो भाषा।
हजुर।
प्रधान पञ्चले पनि त्यस्तो भाषा बोल्दैन थियो, गाउँ पञ्चायतको प्रधान पञ्चले पनि त्यस्तो भाषा बोल्दैन थियो। अहिले देशका प्रधानमन्त्रीहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू बोल्छन् क्या त्यस्तो भाषा, तुच्छ भाषा। एक अर्काप्रति अहिले पनि गालीगलोच गरिराखेका छन्, लडाइराखेका छन् जनतालाई होइन, फुटाइराखेका छन्। हिजो त्यत्रो चाहिँ देशको बर्बादी गरेर आएकाहरू एक ठाउँमा बसेर पनि मुलुकले गति लिएन, नेपाली जनताको बिचको सामाजिक एकता बिथोलिएको छ। हिजो राजनीतिक आवरणको युद्ध थियो भने अब जाति धर्मको आवरणका युद्धहरू हुने हुन् कि भन्ने खतरा मुखरित भएको छ।
त कहाँ पुगायो त यिनीहरूले देशलाई? त यिनीहरू दण्ड दिनुपर्ने मान्छे हो। गतिलो चाहिँ राज्यमा त्यस्तो कुनै शक्ति भएको भए, जनतामा पनि त्यो खालको एउटा चेतना जागृत भएको भए यिनीहरू त दण्ड दिनुपर्ने मान्छे हो नि। यिनीहरूले त सामान्य अपराध गरेका छैन नि, राष्ट्रघात गरेका छ, जनघात गरेका छ, देशद्रोह गरेका छ, हाकाहाकी। तपाईँ 7 सालदेखि अहिलेसम्मका घटनाक्रम हेर्नुहोस् त,
हजुर,
7 साल
भनेपछि छिमेकी देश अथवा पश्चिमाबाट पालित पोषित हुन् त हाम्रो देशका नेतृत्वहरू।
त्यसमा त प्रष्टै छ, त्यसमा त प्रष्टै छ। त्यो प्रमाण हुँदैन त्यस्तो कुराको, हेर्नुहोस् होइन, किनभने उनीहरूको सबै कुरा त विदेशीहरूले गर्दैन हो। त्यो नदेखिने गरी पार्टीका उच्च स्तरका नेताहरू मात्र होइन कि यी पार्टीका भातृ सङ्गठनमा लागेका नेतृत्वमा भएका मानिसहरूले सबै विदेशी दूतावासबाट पैसा खान्छ। मलाई चाहिँ एमाले भित्रकै मान्छेहरूले भनेको छ, काङ्ग्रेसभित्रकै मान्छेहरूले भनेको छ, हाम्रा पनि छन् नि चिनजानका साथीभाइहरू होइन।
हजुर।
अब उनीहरूले पनि त्यो खान नपाए भए सायद भन्दैन थियो होलान्, उनीहरूले नखाने या त त्यो देशप्रेम भएको हुनाले राष्ट्रघात गर्नु हुँदैन, विदेशीको पैसा खानु हुँदैन भनेर पनि उहाँहरूले त्यो बाटोमा नगएको होला। तर कसले कहाँ कहाँबाट पैसा खान्छ भन्ने कुरा पार्टीका नेता कार्यकर्ता त्यो सबै कुरा त्यहीँभित्रका मान्छेलाई थाहा छ।
भनेपछि त देशमा पनि चरम भ्रष्टाचार भइरहेको छ योगीजी। यहाँ पनि विभिन्न भ्रष्टाचारका प्रकरणहरू हेर्ने हो भने टावर नै त्यो झापामा बनेको भ्यू टावरभन्दा काण्डका टावरहरू अर्को भइसके, यहाँ पनि त्यस्तै छ। अनि यहाँको मात्र खाएर नपुगेर छिमेकी र पश्चिमाबाट पनि खान भनेपछि त्यो त अचम्म, यो त देश लुट्ने काम भइरहेको छ।
होइन, यो त हेर्नुहोस् भने नि, यिनीहरूले गरेको अपराध सामान्य छँदै छैन भने महेशजी, यिनीहरू त त्यो गतिलो चाहिँ शासक हुने हो भने यिनीहरूलाई त फाँसीमा लट्काउनु पर्ने मान्छे हो।
ए फाँसीमै लड्काउनु पर्ने।
तपाईँ एउटा कुरा गरेर अर्को थोक गर्न पाइन्छ? पुष्पकमल दाहाल बाबुरामहरू जो डुलिराख्नु भएको छ नि अहिले, हिजो उहाँले के भन्नुभएको थियो? यही व्यवस्थाको विरुद्ध होइन, के अरे 10 वर्ष युद्ध गरेको, 17,000 नेपाली मारेको, मर्नुपर्ने स्थिति बनाएको, राज्यका सुरक्षा अङ्गका चाहिँ ब्यारेक हानेको, के को लागि हाने? गतिलो मान्छे भए त फाँसी दिन्थ्यो नि त यिनीहरूलाई, पाउँथे हेर्नुहोस्, यिनीहरूले दण्ड पाउँथे। राज संस्था हटाएको कारणै त्यही, ऊ भए त दण्ड दिन्थ्यो नि। त्यही दण्ड दिने व्यवस्थालाई हटाएर दण्डहीनता कायम राख्ने र मुलुकलाई समाप्त पार्ने जो विदेशीहरूको डिजाइन अनुसार यो विधि विधान र व्यवस्था जो लादिएको छ नि, त्यसका मतियार हुन् यिनीहरू। यिनीहरूबाट तपाईँको भ्रष्टाचार यिनीहरूबाट हुँदैन, नातावाद कृपावाद हुँदैन, विदेशीको दलाली हुँदैन, यिनीहरूले विदेशीसँग चाहिँ असमान सन्धि सम्झौताहरू गर्दैनन्, यिनीहरूले देशद्रोह गर्दैनन्, त्यो पत्याउँछौँ हामी। यो 30 वर्षमा के भयो? प्रचण्ड र बाबुराम र प्रचण्डजीहरू दिल्लीमा बसेर यहाँ युद्ध हाँक्नुभयो, कल्पना गर्न सकिने कुरा हो महेशजी?
विदेशीका मतियार
तपाईँ हामी पनि त पेसाले पो तपाईँ पत्रकार हो त, अनि सामान्य अपराध हो त्यो।
जनताका छोराछोरी लडे।
ओलीजीले के महाकाली सन्धिमा के भन्नुभयो उहाँले? प्रतिपक्ष र सत्ता पक्ष र प्रतिपक्षले एकै ठाउँमा बसेर महाकाली सन्धि गरे, यिनै शेरबहादुरहरू र ओलीहरू। त्यो राष्ट्रघात होइन। महाकाली सन्धिपछि यहाँ के के नहुन्छ भन्दा के भयो त? त्यसो भए यिनीहरू भनेको हेर्नुहोस्, विदेशीहरूले आफू अनुकूल चलाउनका निमित्त राज्यका महत्त्वपूर्ण चाहिँ संस्थाहरूलाई कमजोर चाहिँ बनाइदिएर यिनीहरूलाई ल्याएर राखिदिएको मात्रै हो। अब विदेशीले हात झिक्दा बित्तिकै यिनीहरूको सर्वनाश हुन्छ।
तर सत्तामा हुँदा प्रतिपक्षमा हुँदा फेरि मुख बाजाबाज गर्न पनि छोड्दैनन्। अब मुख्य मुद्दामा सँगै मिलेर खाए पनि जनतालाई देखाउन हो अथवा वास्तविक हो, फेरि बाजाबाज गरेका पनि सुनिन्छ। अहिले मात्रैको कुरा गर्ने हो भने पछिल्लो समयमा जब काङ्ग्रेस र एमालेको समीकरण बन्यो, माओवादी प्रतिपक्षमा छ, एमाले र काङ्ग्रेस सत्तामा छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्ति एमालेको केन्द्रीय कमिटी बैठकमा के भन्नुभयो भने माओवादी अध्यक्ष प्रचण्डको अहिले राजावादीहरूसँग, पूर्व राजावादीसँग बाक्लै बसाउठी छ भनेर आरोप लगाउनु भयो। यता माओवादी अध्यक्ष प्रचण्ड के भन्नुहुन्छ भने म चाहिँ गिरिबन्धुको फाइल पर्दाफास गरेर छाड्छु भन्नुभएको छ, नभन्दा फेरि सेरा दरबारको विषय आयो नुवाकोटको। यो घटनाक्रमलाई के भन्नुहुन्छ यहाँले?
यो एक प्रकारको राजनीति होइन, यो नौटङ्की हो है। अब ओली र के अरे पुष्पकमल दाहालले एउटै पार्टी बनाइदिए है।
हो, एउटै जहाजमा दुईजना पाइलट भएर जहाज उडाउने भने हो।
त्यो ठुलो जहाजमा दुईजना पाइलट हुन्छन् सम्म भने ओलीले होइन। अहिले पाइलटहरूको अब हालत हामीले देखिहाल्यौँ। अब कुनै बेलामा टाउकाको मूल्य तोक्या शेरबहादुरजीले प्रचण्डहरूको होइन, प्रचण्ड र देउवा पनि एक ठाउँमा उभिएर शासन गरेको पनि हामीले देख्यौँ। त्यति मात्र होइन, हिजो चुनाव ताका काङ्ग्रेसलाई भोट माग्न पुष्पकमल दाहालजीको पार्टी हिँड्यो होइन, अब शेरबहादुरजीको पार्टी माओवादीलाई भोट माग्न पनि हिँड्यो।
हो।
त्यसमा यो अनैतिक मान्छेहरू हुन् भने कि यिनीहरू कुनै राजनीतिक प्राणी होइनन्। यिनीहरूलाई नेता बनाउने, यिनीहरूका झन्डा बोक्नेहरूले कहिले बुझ्ने हुन् मलाई थाहा छैन। त्यो बुझ्ने समय आउन्जेलसम्म सायद यहाँ भयानक स्थिति निर्माण भइसक्ने खतरा देखिन्छ अहिले चाहिँ हेर्दाखेरि। विदेशीहरूले पनि यिनीहरूलाई पत्याउन छोडेका हुन् कि क्या हो भन्ने खालको सन्देश गइराखेका छ। चिनतिर गएपछि अथवा जाने जो तर्खरमा हुँदै देशभित्र अब हङ्गामा मचियो होइन, त्यो एमसिसी के अरे त्यो बिआरआई लिने कि नलिने होइन, के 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 दुनियाँ दिवाना यहीँ हल्ला गरेर त्यता गए। त्यता चिनियाहरूले पनि राम्रो ढङ्गले यिनीहरू आएनन्, यिनीहरूको मकसद राम्रो छैन भन्ने कुरा चिनियाहरूले बुझेपछि त्यही ढङ्गले ट्रिटमेन्ट गरेर पठाउन खोजेको थियो। पछि फेरि दुनियाँ दिवाना गरेर बिआरआई फ्रेमवर्क भनेर के के पास गरेर आए। आउँदा बित्तिकै एयरपोर्टबाटै अब भारतको भ्रमण बनाएको थियो। अहिले भारतले केपी ओलीलाई प्रधानमन्त्रीजीलाई बोलाउने कुनै छाँटकाँटै देखाएको छैन।
हजुर।
त्यसो हुनाले मलाई लाग्छ यी पार्टीका नेताहरूले नेपाली जनतालाई र नेपाल राष्ट्रप्रति मात्रै बेइमानी गरेनन्, यिनीहरूले अन्तर्राष्ट्रिय जगतमा पनि बेइमानी गरेको त्यो हरेक राष्ट्रले त्यो महसुस गरेका छन्। चाहे त्यो अमेरिकाले भन्नुहोस्, चाहे त्यो भारतले भन्नुहोस्, चाहे चिनले भन्नुहोस् होइन। त्यसो भएको हुनाले यी मानिसहरू भनेका, नेपालका पार्टीका नेताहरू भनेका यी कुनै पनि हिसाबले आफ्नो राष्ट्र मात्र होइन कि हामीप्रति पनि यिनीहरू जिम्मेवार छैनन् भन्ने सबैले चाहिँ त्यो बुझिसकेका स्थिति हो। त्यसो भएको हुनाले मलाई लाग्छ यी पार्टीका नेताहरूको भविष्य निकै जोखिममा पर्दै गएको छ। अब यो हामीले हेर्दाखेरि चाहिँ यो यिनीहरूको अन्त्य हुनु भनेको नेपालले र नेपाली जनताले प्राण हाल्नु हो, आफ्नो गतिमा सास फेर्ने स्थिति निर्माण हुनु हो। यिनीहरूको अन्त्य भएपछि चाहिँ, यिनीहरूको अन्त्य भएन भने यो राष्ट्र पनि सुरक्षित रहन्न, नेपाली जातिले पनि यो देशभित्र बस्न र बाँच्न कुनै पनि हालतमा पाउँदैन।
हजुर। अब एमाले अध्यक्ष वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई पूर्व राजावादीसँग राम्रै बसाउठी भएको भन्ने विषयलाई कसरी बुझ्ने होला? के हो उहाँ पूर्व राजावादीसँग माओवादी अध्यक्षको हिमचिम छ योगीजी?
अब मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् भने नि यो यी पार्टीका कोही पनि, चाहे त्यो ओलीजी, होइन, आरोप त लगाउने भयो नि त, आरोप त लगाउने, हिजो गोडामा दाम राख्नेहरू पनि के के भन्दै हिँड्छन् नि, कसरी पत्याउनुहुन्छ तपाईँ होइन?
त्यसमा किन आरोप लगाउनु भयो त उहाँले?
हिजो कतिपय यो माओवादीको नेतृत्वदायी भूमिकामा रहेकाहरू लुकी लुकी राजालाई भेट्थे भन्ने कुरा पनि छन् नि होइन।
हजुर।
ओलीजीले पनि के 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 चाहिँ गर्दै चाहिँ हिँडेका कुराहरू पनि छन् नि। त्यसो भएर हिजो त्यो राजाको दरबारमा गएर टिका लाउने, त्यहीँ हात थापेर खाने मान्छेहरू क्रान्तिकारी भए हो। अब यिनीहरू विचारले क्रान्तिकारी होइनन्, भाषणले क्रान्तिकारी हुन्। मेरो विचारमा नेपालका पार्टीका नेताहरूको जो पुँजीको गरिबी थियो त्यो चाहिँ पूर्ति भयो, पूर्ताल भयो, विचारको गरिबी पूर्ति भएको छैन। यस्ता मानिसहरूले देश बलियो बनाउने काम, दुनियाँलाई बलियो बनाउने काम गर्न सक्दैनन्, किनकि यिनीहरू चाहिँ त्यो आफू अनुकूलका भक्तहरू जम्मा गरेर समाजलाई अस्तव्यस्त बनाउने एक प्रकारका अराजक र अराजनीतिक तत्त्वहरू हुन्। किनभने त्यो चाहिँ यिनीहरूका व्यवहारले देखाउँछ। र त्यो 46 पछि त हेऱ्यौँ नि, त्यो 6 वर्षपछि त्यो कत्रो अराजकता र अव्यवस्थामा फस्यो देश।
हजुर।
यो व्यवस्था माध्यम नेपाल सिद्ध्याउने र नेपालले सिद्ध्याउने जो विदेशीको डिजाइन थियो त्यो डिजाइन अनुसार काम भइराखेको छ होइन। हामीलाई प्रजातन्त्र चाहिएको, लोकतन्त्र मात्रै चाहिएको भने आइ त सकेको थियो त, 46मै आइसक्यो हो नि। अनि फेरि किन बन्दुक उठाउनु पर्यो? अनि यही व्यवस्थामा आएर फेरि लोकतन्त्र के के तन्त्र भन्नुपर्ने हो भने त्यत्रो बदमासी किन गरे? त्यो प्रश्न कसैले उठाउँदैन। त्यसो भएको हुनाले यो चाहिँ बदमासहरूले जतिसुकै बदमासी गरे पनि केही पनि हुँदैन। हामी बाँच्छौँ, हामीलाई विदेशीको आशीर्वाद रहन्छ, यो जनता पनि हाम्रो वरिपरि घुमिरहन्छ सधैँ भन्ने कुरा जो पार्टीका नेताहरूलाई भ्रम छ नि, त्यो त भीमरावले चिर्नुभयो नि त, होइन? त्यो माओवादीबाट पनि चाहिँ चिरियो नि त्यो भ्रम।
हजुर।
नेत्र विक्रम चन्द बाहिरी, मोहन वैद्यजी बाहिरिनु भयो, होइन? साँच्चीकै देशमा जनवादी व्यवस्था स्थापना गर्ने लाइनका मान्छेहरू त त्यहाँ बसेनन् नि, सबै निस्किए नि।
हो।
त्यसो भए निस्किए।
बाबुराम
अब अहिले अब काङ्ग्रेसभित्र पनि एक प्रकारको धार छ नि चन्द्र भण्डारीहरू। अब चन्द्र, म काङ्ग्रेस होइन तर मलाई नेता जस्तो लाग्छ चन्द्र भण्डारी, किनकि उहाँले काङ्ग्रेसभित्रै विद्रोह गरिराख्नु भएको छ नि।
हजुर।
त भोलि कुन दिन काङ्ग्रेसलाई रिस उठ्छ, शेरबहादुरजीलाई, चन्द्र भण्डारीलाई पनि भीमरावल बनाइदेला। यो यस्तो मान्छेहरूकोले चलाएको पार्टी हुन् कि यिनीहरू भने, यिनीहरू गैर जिम्मेवार छन्। यस्ता मान्छेहरूबाट
पार्टी विरुद्ध अभिव्यक्ति दिनेलाई सिद्धाउने चरित्र नेपाली राजनीतिका दलहरूमा छ।
त्यो त प्रष्ट देखियो नि,
भीमरावले पार्टीभित्रैबाट सङ्घर्ष गर्न सक्ने अवस्था थिएन,
त्यो सम्भवै हुँदैन। त्यो हरेक भीमरावल जस्तो
गर्नुपर्छ भन्छन् नि यहाँ मान्छेले। भीमरावले पार्टी छोड्न हुँदैन, भित्रै सङ्घर्ष गर्नु पर्थ्यो, आफ्ना कुरा घरका कुरा घरमै मिलाउने हो भन्ने सम्मका विश्लेषण गरेको पाइन्छ।
त्यो काइते तर्क हो। तपाईँले त्यहाँभित्र केही पनि गर्न पाउनुहुन्न। हरेक पार्टीमा देशप्रेम भएका इमान्दार, यो राष्ट्रलाई बलियो बनाउनुपर्छ भन्ने मान्छेहरू छन् नि, तिनीहरू कहिले पनि माथि आएन क्या। मन्त्रीसम्म भएन, राज्य मन्त्री सहायक मन्त्रीसम्म नभएरै जिन्दगी गइसक्यो उनीहरू। अनि त्यहीँभित्र के गर्ने भने त्यहीँभित्र त्यहाँ त्यो दलालहरू जो विदेशीहरूले समातेको छ नि नेतृत्ववर्ग, त्यहाँभित्रका तिनीहरूको मात्रै हालिमुहाली हुने हो,
कागको बिचमा बकुला हुने बाहेक के हो?
त्यो त कामै छैन। भीमरावजीहरूले जे गर्नुभयो त्यो आफै निस्केको भए झन् राम्रो हुन्थ्यो। त्यो पार्टीले निकाल्यो, हामीले निकाल्यौँ भनेर उनीहरूले नाक फुलाइरहेछन् नि, त्यो चाहिँ त्यो नाक फुलाउने अवस्था चाहिँ दिन हुँदैन थियो भीमरावजीले। पहिल्यै यो बदमासहरूको पार्टी रहेछ होइन, म चाहिँ यहाँ बसिनँ म भनेर पत्रकार सम्मेलन गरिदिएको भए अहिले भीमरावलको पार्टीमा म पनि भीमरावजी जे गर्नुहुन्थ्यो म आफै उहाँको कहाँ हुनुहुन्छ उहाँको घरमा गएर खोजेर म तपाईँलाई सहयोग गर्न आएको भन्थेँ, म आफै निस्केको भए होइन। खैर ठिकै छ, उहाँ देशको पक्षमा हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ हामी हाम्रो तर्फबाट हामी
उहाँले मातृभूमि जागरण अभियान चलाउने घोषणा गर्नुभएको छ। उहाँलाई पनि के कुरा आइराखेको छ भने उहाँले पनि पूर्व राजावादीसँगै हिमचिम बढाउनु भयो, कम्युनिस्टको राजनीति यत्रो समय गर्नुभयो, उहाँलाई प्रिय चाहिँ पूर्व राजावादीहरू नै लाग्यो भीमरावलाई भन्ने कुरा आइरहेको छ।
विदेशीको दलाल बन्नुभन्दा त भीमरावले राजासँग मिलेर जानु राम्रो नि। राजाले बनाएको होइन, धेरैलाई मन्त्री प्रधानमन्त्री राजाले बनाएको होइन। त्यो एमाले पार्टीको के अरे पहिलो प्रधानमन्त्री 9 महिने कालमा मोहन अधिकारी प्रधानमन्त्री राजा वीरेन्द्रले बनाएको होइन। यी शेरबहादुरलाई यिनी राजाले, गिरिजालाई यिनी राजाले बनाएको होइन प्रधानमन्त्री। विदेशीको दलाल हुनुभन्दा त राजासँग जोडिएर जानु ठिक नि भीमरावजीहरूले, त्यो आरोप होइन क्या त्यो।
हजुर।
म जान्छु भन्नु पऱ्यो भीमरावजीले, हिम्मतका साथ भन्नु पऱ्यो। हामी जस्तो मान्छेहरूले मद्दत गरिहाल्छौँ, किनभने राज संस्था भनेको, राजा भनेको त्यो कुनै विदेशीहरूको कठपुतली संस्था र व्यक्तित्व होइन नि त।
हजुर।
उहाँहरूको त आफ्नो खालको राष्ट्र निर्माणको इतिहास छ, थामिराखेको छ राष्ट्रलाई। त्यत्रो यहाँ ओलीलाई प्रचण्डलाई प्रधानमन्त्रीबाट बाहिरिँदाखेरि उहाँहरूलाई त्यो कस्तो असिना पसिना हुन्छ। राजाले त राजगद्दी मजाले आनन्द हाँसी हाँसी लौ गर्नुहोस् भनेर छोडेर हिँड्नुभयो हो नि। अनि त्यस्तो राजासँग भीमरावले म मद्दत गर्छु भन्यो भने त त्योभन्दा ठुलो, त्यो पनि एक प्रकारको त्याग हो। त्यो अवसरवाद भन्दैन त्यसलाई। देश अप्ठ्यारोमा परेको कुरालाई आत्मअनुभूति गरेर भीमरावल जस्तो नेताले पनि राज संस्थाको पक्षधरता लियो, राजालाई म मद्दत गर्छु भन्यो भन्दा त्योभन्दा ठुलो इतिहास के हुन्छ अरू? सके त उहाँले गरे हुन्छ। त्यो आरोपमा मलाई आरोप लाग्यो भनेर उहाँले टकटकिन जरुरी छैन कि ठिक आरोप लगाए तिनीहरूले भनेर धन्यवाद दिने अनि आफू यतातिर उभिने।
त्यो त उहाँले इटहरीमा शनिबार चाहिँ राजावादीहरूसँग भेटघाट गर्नुभयो। उहाँले के भन्नुभयो भने 62-63मा गणतन्त्र ल्याउने भन्ने कुरा थिएन, तपाईँहरूलाई म जानकारी गराउँछु। धर्मनिरपेक्षता पनि थिएन, संहिता पनि थिएन, हामीले सङ्गठन गर्ने अभिव्यक्ति दिने सङ्गठन बनाउने यो राजतन्त्रबाटै हुन्छ भनेर आन्दोलन पनि सुरु गर्यौँ। जब आन्दोलन उत्कर्षमा पुग्यो, घुसाउनेहरूले धर्मनिरपेक्ष र संहिता घुसाइदिए। धन्यवाद।
त्यो कुरा त के अरे गिरिजा प्रसादले भन्नुभयो हो नि, अहिले भीमराजजीले भनेको कुरा सुशील कोइरालाले नै भन्नुभयो हो नि। यी धर्मनिरपेक्षता सङ्घीयता राज संस्थाको अनि त्यो कुरै थिएन त, को कोले हाले हाले।
आन्दोलन उत्कर्षमा पुगेपछि कोशीको नदी उर्लेर आए जसरी नछेके कसरी छेक्न नसके जस्तो आन्दोलनले राजतन्त्र जोगाउन सकेन भन्नुभएको छ।
त्यो त त्यही हो नि, पुरा विदेशीहरूले यस्तो प्लानिङ बनाएर एकातिर माओवादी होइन, अर्कोतिर के के त्यो संविधान सभा होइन, सारा त्यो संविधान सभा दुईचोटि संविधान सभा गरे, त्यो दुवैचोटिका संविधान सभामा जितेर आएका ती संविधान सभाका सदस्यहरू सारा तिनीहरूले त्यो संसार घुमायो विदेशीहरूले होइन, त्यो क्रिस्चियनहरूकै पैसामा घुम्या उनीहरू। त्यसो भएर संविधान बनाउने कुरादेखि लिएर सङ्घीयतामा मुलुकलाई लैजाने कुरामा पश्चिमाहरूले राष्ट्रका राजदूतहरू घर घरमा गएर यिनीहरूलाई सम्झाएको, यति राष्ट्र के अरे सङ्घीयता बनाऊ, 13वटा बनाऊ, 15 बनाऊ, 14 बनाऊ, कति ठुलो एडभाइस त्यो हामीले गरेका काम हो र यिनीहरूले नेताहरूले गरेका काम हो र यो।
हजुर।
भीमराजजीले जो भन्नुभयो त्यो उहाँले बुझेरै, उहाँले पनि त त्यो गृहमन्त्री भइसकेका मान्छे, कहाँ कहाँबाट के के सूचना पनि हुन्छ नि उहाँसँग, त्यो कारणले उहाँले जे भन्नुभयो त्यो सत्यमा आधारित छ।
हजुर। अब एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेकै नेताहरूले तपाईँ भावी प्रधानमन्त्री, भावी पार्टीको अध्यक्ष भनेर भेट्न गए, पार्टीभित्र गुटबन्दी भयो भनेर एमाले अध्यक्षले भन्नुभएको थियो। यो बिचमा चाहिँ अगाडि एमाले अध्यक्ष र पूर्व राष्ट्रपति बीच 2 घन्टा भेटवार्ता पनि भएको छ। यो के खिचडी पाक्दै होला?
अनि मलाई लाग्छ एमाले पार्टी अब त्यो जीवन्त रहन सक्दैन, पार्टी विभाजन हुने स्थिति पनि बन्न सक्छ। अब राष्ट्रपतिजी भइसकेको विद्या भण्डारी म आदरणीय भन्छु, व्यक्तिगत रूपमा पनि मेरो आफ्नो भेटघाट
माओवादीभित्र पूर्व उपराष्ट्रपति राजनीति गर्दै हुनुहुन्छ, सक्रिय हुनुभएको छ।
त्यो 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 त्यही त भने नि, नेपालीहरू राजा भने नि मैले तपाईँलाई, राजा चाहिँ फुत्त निस्कियो। अब राष्ट्रपति र राजा उस्तै उस्तै त हो नि, एकचोटि भएर निस्किसकेपछि त फेरि राजनीतिमा अब म जाँदैन भन्नु, किन जाने मैले, अब योभन्दा माथि मैले कहाँ जानु छ र, अब त म सामान्य नागरिक भएर बस्छु भने हुन्थ्यो नि त। त्यो कस्तो हुन्छ भने नि तपाईँको त्यो नसा क्या, त्यो सत्ता शक्ति पैसा शान र मानको चाहिँ जो नसा लाग्छ नि, त्यो नसा लागिसक्यो भने नेपालीहरू यस्तै हुन्छ। त्यही हो, त्यो वर्षमान पुनको कुरा भन्नुहोस् चाहे विद्याजीको कुरा भन्नुहोस्, नसा लागिसक्यो के, नन्दकिशोर पुन, त्यो नसा लागिसक्यो होइन।
नन्दकिशोर पुन, नन्दकिशोर पुन।
त्यसो भएर यो कस्तो हुन्छ भने जहाँ स्थिति विधि व्यवस्था कमजोर हुन्छ त्यहाँ यस्तो नसा सबैलाई चढ्छ। अहिले को को नयाँ आएकाहरूलाई पनि चढ्यो नि नसा होइन। त्यो सत्ता, राज्य सत्ता र शक्तिमा जाने भन्ने कुरा सामान्य होइन।
त्यो नयाँ आएको भनिहाल्नुभयो, नयाँ आएकोलाई भएको के हो? सहकारी प्रकरणले उहाँहरूको अहिले अनुसन्धान भइराखेको छ, उहाँहरू प्रतिशोध भन्दै हुनुहुन्छ। र अहिले केसम्म कुरा आएको छ भने यो अदालतमा जुन अहिले बयान चलिरहेको छ, सत्तापक्षमा रवि लामिछानेको पक्षमा अहिले बहस गर्नको लागि उहाँकै सांसद सोभिता गौतम पनि जानुभएको छ। र पूर्व आइजिपीले जसरी संसदीय समितिमा रवि लामिछानेको सहकारी प्रकरणमा कहीँ पनि हामीले पाएनौँ दोषी, कहीँ पनि उहाँको संलग्नता देखिएन भनेका र सँगै पूर्व प्रधानमन्त्री
प्रचण्ड
माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि रवि लामिछाने कहीँ पनि संलग्न हुनुहुन्न भनेको विषयको भिडियोहरू त्यहाँ पेस गरियो भन्ने कुरा छ। यस्तै के अर्थ राख्ला उहाँको यो प्रकरणमा यहाँले कुन रूपमा हेर्नु भएको छ?
होइन, यी मान्छेहरूको कुनै पनि कुराको विश्वसनीयता नभएको हुनाले र यिनीहरू छेपारोले रङ्ग फेरे जस्तो फेर्ने भएको हुनाले यी मान्छेहरूले बोलेका कुराहरू ती कतिसम्म चाहिँ आधिकारिक प्रमाण बन्छन् र कानुनवेत्ताहरूले बनाउँछन्, अब त्यो म जान्दिनँ। हेर्नुहोस्, अब पुष्पकमल दाहालले प्रधानमन्त्रीको हैसियतले संसदमा रवि लामिछाने निर्दोष छन् भने अहिलेको पुलिसको नेतृत्वले चाहिँ के अरे त्यो राज्य व्यवस्था समितिमा कि संसदीय समितिमा गएर उहाँले नै रवि लामिछाने निर्दोष भन्नुभयो, त्यही नेतृत्वले समातिरहेछ अहिले होइन।
हजुर। हो हो, उहाँ आइजिपीले समात्नु भएको छ, उहाँ आइजिपीले उहाँ निर्दोष भन्नुभएको थियो, बसन्तबहादुर कुँवर।
त्यो थुन्से बहस चल्यो भनिराख्नु भएको छ। अब ओलीले चाहिँ त्यत्रो चाहिँ गृहमन्त्री बनाउनका निमित्त भूमिका खेल्नुभयो होइन, अहिले चाहिँ अब उहाँले नै प्रधानमन्त्री भएको बेलामा थुनिदिनु भयो। भनेपछि यो कस्तो भने एकातिर पूर्वाग्रह साधेको जस्तो पनि देखिन्छ नै, प्रष्ट पूर्वाग्रह पनि छ। र अर्कोतिर चाहिँ के भने अब रविजीको पनि कमजोरी त छ नि त, पैसा त्यो उहाँले आफैले चाहिँ झोला बोकेर त्यो फाइनेन्सबाट सहकारीबाट पैसा नलिएको भए पनि अब कहीँ न कहीँबाट पैसा त आएको छ, जनताको पैसा त अपचलन भएको छ, दुरुपयोग भएको छ, त्यो लुटिएको छ। अब उहाँको नागरिकताको कुरा पनि आयो, उहाँको पासपोर्टको कुरा पनि आयो होइन, हरेक कुराहरू त आयो नि त। केही न केही आधार नभइकन कसैले कसैलाई शक्ति दुरुपयोग, मसँग शक्ति छ भन्दैमा केही गर्न सक्दैन क्या। त्यो कहीँ न कहीँ उहाँको पनि कमजोरी भयो र यिनीहरूलाई प्रतिशोध साध्नका निमित्त त्यो मौका उहाँले आफैले दिनुभएको हो। अब उहाँलाई त्यो सरकारमा जाने यति हतारो गृहमन्त्री बन्नुपर्ने त केही के परेको थियो र भने यस्तो व्यवस्थामा गृहमन्त्री भएर के नाप्न सकिन्छ र? यहाँ बिरलै गृहमन्त्रीहरू स्वाधीन बनेका हुन्छन्, नभए त्यो तस्करहरू, त्यो दुई नम्बरीवाला माफियाहरू र बाह्य शक्तिहरूसँग त्यो शक्तिको प्रभावमा जो पर्न सक्छ त्यो मान्छे मात्रै बन्छ गृहमन्त्री नेपालमा। किनभने त्यसले त त्यो गर्नु पऱ्यो नि त, ओसार पसार गर्नु, पुलिसलाई, प्रहरी संरचनालाई दुरुपयोग गर्नु पऱ्यो। त्यो दुरुपयोग गर्नका निमित्त चाहिँ आफू अनुकूलको गृहमन्त्री खोज्छन् त्यो माफियाहरूले, अन्तर्राष्ट्रिय माफियाहरूले। सजिलै हुँदैन नि त। त किन गृहमन्त्री हुनु पर्यो रविलाई, होइन? अब उनी त्यहाँ गए,
उहाँलाई फेरि गृहमन्त्री नै चाहियो दुई पटक कम्युनिस्ट।
अब उनलाई गृहमन्त्री नै चाहिने भयो। त्यसो भएर कस्तो भने यो सत्तामा जाने र अनि आफू सुरक्षित रहने त्यो दाउपेजमा जो लागे तिनीहरू नै फस्या हो है।
अनि प्रायः गृहमन्त्रीहरू नै यो फन्दामा परेको देखिने इतिहास हेर्ने हो भने खुमबहादुर खड्कादेखि लिएर बालकृष्ण खाँडदेखि लिएर अहिले रवि लामिछानेसम्म
त रवि लामिछानेले आउँदा बित्तिकै देख्नुभयो नि यो के अरे उसको बारेमा, उहाँले यो राष्ट्रिय परिचय पत्रको बारेमा उहाँले निर्णय गराउनु भयो।
हो।
गतिलो काम हो त त्यो, त्यही गर्न गृहमन्त्री बन्नु पर्यो के के गर्न बन्नु पर्यो? त्यत्रो चाहिँ दुनियाँ चाहिँ सञ्चार माध्यममा त्यत्रो चाहिँ ठुल्ठुला कुरा गरेर आएको मान्छेले धैर्यता हुनु पर्दैन। म यो 2-4 वर्ष जबसम्म मेरो पार्टी चाहिँ बहुमतमा आउँदैन तबसम्म सत्तामा जाँदैन, इमान्दार प्रतिपक्ष भएर बस्ने हो, देशको पक्षमा बोल्ने हो, जनतामाथि अन्याय भएको विषयलाई उठाउने हो, यो विधि र व्यवस्था अनुसार बाहिर बस्ने हो। सत्तामा जान्न भनेको भए रविलाई कसैले चलाउँथ्यो? चलाउन सक्थ्यो? गल्ती कमी कमजोरी भए पनि ती त्यत्तिकै छोपिएर जान्थे। अनि जब जनताको शक्ति उसको हातमा, अहिले प्रचण्डलाई कुनै समय उनले गरेका बदमासी त अहिले पनि छन्, कुनै दिन कारवाही होला उनीमाथि पनि, त उनको साथमा
उहाँले 5000को जिम्मा लिन्छु भन्दै हुनुहुन्छ।
भनेकै हो, त उनको साथमा जनता हुँदा बुझेका नबुझेका ती भक्त अन्धभक्त जे भए पनि त्यो दुनियाँ हुँदाखेरि त गाह्रो हुन्छ नि त चलाउनलाई। अब उनले रविले पनि त्यही गरे, आफ्नो पार्टी पङ्क्तिलाई आन्दोलनमा उतारेर त्यो नाटक गरे, किन गर्नुपर्ने?
हजुर।
त्यो नगरेको भए पनि यी पार्टीहरू र अहिलेको प्रधानमन्त्रीजी रविप्रति यति क्रूर बन्दैन थिए कि, होइन?
हजुर।
अब पार्टी पङ्क्तिलाई आन्दोलनमा उतारेपछि अब न्यायालय प्रभावित गर्ने कुरा भयो भने कतिले, होइन, कतिले कि अब त्यो भन्न पाउने भयो नि त, होइन? अरू धेरै पार्टीको जस्तै खुम्बाहरू बितिसक्नुभयो, उहाँलाई पनि जेल हालेकै हो।
हजुर।
अब बालकृष्ण खाँडलाई पनि जेल हालेकै हो, काङ्ग्रेस सडकमा आएको देखिएन, होइन? एमालेकै नेताहरू टोब्बाहरू चाहिँ पहिलेका माओवादी उनी पनि जेल गए, त्यो एमाले पार्टी पनि आन्दोलनमा आएन। त्यो किन आएको त राजसभाका मान्छेहरू आन्दोलन? बडा नयाँ हौँ गजबको चाहिँ।
तर सत्ता पक्षमा नि योगीजी, जसरी सहकारी प्रकरण यहाँसम्म उचालिएको छ, ठिक छ, अनुसन्धान हुनुपर्छ, दोषी भए कारवाही हुनुपर्छ कानुनी राज्यमा, तर सत्ता पक्षकालाई उम्काउने काम भयो। धनराज गुरुङ पनि सहकारी प्रकरणमा नाम जोडिएको, उहाँलाई कागजी बयान घरमै गएर लिने सुविधा पाउने उहाँले। अब सहकारी प्रकरणमा लेखा समितिका सभापति एमालेका ऋषिकेश पोखरेल, उहाँको श्रीमतीको विषय छ, उहाँलाई श्रीमती चाहिँ आज अदालतमा उपस्थित हुनुभएको छ। अब सत्ता पक्षमा चाहिँ गहिरो अनुसन्धान नहुने, कागजी बयान लिएर उन्मुक्ति दिने काम भयो, तर राजनीतिक पूर्वाग्रह प्रतिशोध साधेर राजसभा यसका सभापतिलाई सक्ने काम भयो भन्ने चर्चा छ नि यहाँ त।
अनि त्यो त देखिएको कुरा न हो, त्यो भइ त राखेको छ त्यो। त्यही भएर सत्ता र शक्तिको दुरुपयोग भनेकै त्यही हो क्या। यहाँ काङ्ग्रेसका ठुला, एमालेका, माओवादीका ठुला नेताहरूले गरेका कमी कमजोरीहरू एकाध बाहेक, त्यो अप्ठ्यारै पऱ्यो भने बाहेक नभए उनीहरूले कारवाही गर्दैनन् नि, उन्मुक्ति दिन्छन् नि।
हजुर।
त्यस्ता कानुन बनाउँछन् यिनीहरूले, कसरी उन्मुक्ति दिने भनेर कानुनै बनाउँछ। भ्रष्टाचारले कसरी उन्मुक्त, भ्रष्टाचार गरेको विषय, राष्ट्रघात गरेको, देशद्रोह गरेको विषयको कुनै सीमा हुन्छ? यति वर्षभित्र चाहिँ के अरे कानुन लाग्ने, त्यसपछि नलाग्ने भन्ने कानुन बनाउनु मिल्छ? त्यो त हजारौँ वर्षसम्म लाग्छ। उदाहरणको लागि तपाईँको भारतमा त्यो अङ्ग्रेजहरूलाई भारत छिराउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने वेस्ट बङ्गालको मिर्जाफर भन्ने थियो है नवाब, तँलाई नवाब बनाइदिन्छु के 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 भन्यो, अङ्ग्रेजले फकायो, त्यसपछि अङ्ग्रेजलाई छिर्नु दियो उसले। 200 वर्ष हिन्दुस्तानीहरूले अङ्ग्रेजको चाहिँ दासत्व स्वीकार्नु पर्यो। त जब चाहिँ 1947 1947मा जब भारत स्वतन्त्र भयो, त्यसपछि बनेको पहिलो सरकारले मिर्जाफरलाई दण्ड दियो क्या है।
अहिले उसका सन्तानहरू कोही रिक्सा चालक छन्, कोही केही छन्, कोही केही छन्, होइन, मजदुरी गरेर टाँगा चलाएर खाइराखेका छन्। त्यो गाडेको जमिनमा गएर हिन्दुस्तानीहरूले थुक्छन् अहिले देशद्रोही भनेर। यहाँ त मिर्जाफर कति छन् देख्नुभयो तपाईँले? हरेक पार्टी मिर्जाफरहरूको जमातहरू जस्तो लाग्छ मलाई।
हजुर।
देश बलियो बनाउन कसले रोकेको छ भन्नुहोस् त? विधि व्यवस्था यिनीहरूको हातमा, सेना यिनीहरूको अन्डरमा, प्रहरी यिनीहरूको अन्डरमा, अदालत यिनीहरूको अन्डरमा, यिनले बनाएका न्यायाधीश त अनि जनताले सुख किन पाएन? जनताले देश छोड्नुपर्ने किन भयो? अघि भने मैले तपाईँलाई 2000 2200 मान्छेले वर्ष दिनमा आत्महत्या गर्ने स्थिति कसले निर्माण गरे? निरङ्कुश तानाशाह भनिएका राजाहरूले शासन गरेका बेलामा कसैले चाहिँ मर्न नपर्ने, कसैले देश छोड्न नपर्ने, अनि बडा कहीँ नभएको व्यवस्था ल्यायौँ हामी, जनताका भाग्य विधाता हौँ हामी भन्नेहरूले चलाएको शासन व्यवस्थामा जनताले रुँदै चाहिँ मर्नुपर्ने, रुँदै देश छोड्नुपर्ने, यो पनि कुनै व्यवस्था हुन्छ? यस्ता मान्छेहरूलाई माथि राखेर हामी यस्तो मान्छेहरूले शासित हुने चाहिँ स्थिति यसलाई बडा बडा गजब भयो भनेर हामीले भन्न सक्छौँ। त्यसो भए यो यिनीहरूले गरेको देशद्रोह, यिनीहरूले गरेको राष्ट्रघात, जनघातमाथि गम्भीर रूपमा प्रश्न उठाउनुपर्छ र यिनीहरूलाई दण्ड दिने स्थिति निर्माण गर्नुपर्छ आम नेपालीहरूले।
हजुर। अब पछिल्लो समयमा कारबाहीको श्रृङ्खलामा कुलमान घिसिङ पनि पर्नु भएको छ। उहाँलाई यो समीकरण बनेदेखि नै हटाउन खोजियो भन्ने चर्चा भयो, युवाहरू सडकमा आए, पछि लाल आयोगको प्रतिवेदन आयो, अहिलेसम्म आउँदाखेरिमा उहाँलाई फेरि 9 बुँदे स्पष्टीकरण सोधिएको छ। उहाँलाई के छ भने आरोप, ट्रान्सफर्मर खरिदको विवरण उपलब्ध नगराएको, मन्त्रालयले मागेको जवाफमा असन्तुलित जवाफ दिएको, सरकारले बनाएको जाँचबुझ समितिलाई सहयोग नगरेको लगायतका विषय समेट्दै ऊर्जा मन्त्रालयले 9 बुँदे स्पष्टीकरण सोधेको छ। यो उहाँमाथि गरिएको चाहिँ के हो यो?
होइन, यो पनि कस्तो भने हेर्नुहोस्, अब यहाँ दुधले नुहाएको कोही छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, हरेक शासन सत्तामा बसेका र दलसँग जोडिएर राज्यका हरेक अवयवको नेतृत्वमा आएकाहरू कहीँ न कहीँ यिनीहरूले बदमासी गरेको हुन्छ है। कुलमानजीले गरेनन् होला, त्यो अर्कै कुरा हो, न कहीँ न कहीँ बदमासी गरेको हुन्छन् यिनीहरूले, किनभने त्यो दलसँग जोडिने भनेकै त्यही हो। यी नेताहरूलाई कामै नलाग्ने बनाउने नै हाम्रो यो ब्युरोक्र्याट हो, प्रशासन संयन्त्र हो, करप्टेड छ नि यो। यसैले हो नेताहरूलाई पनि सखाप बनाएको। यिनीहरूको त एक त बुद्धि नै थिएन, यिनीहरू विचारका त गरिब थिए थिए, पुँजीको पनि गरिबी थियो, अनि पैसाको पोको पार्दै अनि कर्मचारीहरू बुझाउन थालेपछि अनि यिनीहरू सिद्धिया हो। यिनीहरूले ठुलो चाहिँ बेइमानी जनताप्रति गर्नका निमित्त अभिशप्त भएको कारण चाहिँ त्यो हो। त्यसो भएर अब कुलमानजीले अब 18-20 घन्टासम्म लोड सेडिङमा चाहिँ परेको देशलाई, दुनियाँलाई उनले चाहे कहीँबाट खरिद गरेर ल्याएर दिए पनि, उनले आफै उत्पादन गरेर हामीलाई दिएको भन्ने भन्दा पनि कहीँबाट बाहिरबाट किनेर ल्याएर दिए पनि कमसेकम जनतालाई उज्यालोमा राख्ने काम त कुलमानजीले गरे हो नि। त्यसका पछाडि को थियो, उनले कसरी गरे, त्यो अर्कै कुरा हो फेरि। तर कुलमानजी भनेपछि तपाईँको जनताको नजरमा परेका छन् नि उनी, हामीलाई उज्यालो दिने मान्छे हो कुलमान भन्ने, आँखा हो भन्छ नेपालीले।
हजुर
अनि जसले नेपालीलाई सहज बनाइदिएको छ कुनै पनि काम कुरा गरेर, राम्रो काम गरेर, जनताको नजरमा परेको मान्छे किन शासकको नजरमा चाहिँ खराब भनेर चाहिँ त्यो इङ्गित गर्छन् यिनीहरूले? त्यसमा के फाइदा हुन्छ यिनीहरूलाई भन्दा प्रश्न देखिन्छ। उहाँ चाहिँ कुनै फरक पार्टीसँग जोडिएको र यो पार्टीका मानिसहरूलाई कुलमानजीको गतिविधि मन नपरेको प्रश्न छ नि। यो हटाउन मिल्ने भइदिएको भए र सहज हुने भइदिएको भए यिनीहरूले हटाउँथे।
हजुर
त्यो हटाउँदाखेरि आन्दोलनको सृष्टि हुन सक्ने खतरा देखेको हुनाले त्यो नगरिकन स्पष्टीकरण सोध्या हो।
हो। अब मन्त्रीज्यूको कार्यकक्ष नै अब नेपाल विद्युत प्राधिकरणमा बन्यो, ऊर्जा मन्त्रीको।
त्योभन्दा ठुलो नाटक के हुन्छ र? त्यही त यिनीहरू मान्छे अभद्र छन् भनेको नि। मन्त्री त आफ्नो मन्त्रीको क्वार्टरमा बसेर आफ्नो मातहतको कर्मचारीहरूलाई जनताको पक्षमा काम गर्न अभिप्रेरित गर्ने हो नि। अनि जहाँ त्यो
अब मन्त्रीज्यूलाई भेट्न प्राधिकरण जानुपर्ने भयो।
त्यही भएर यी हेर्नुहोस्, यो बाँदरको हातमा नरिवल भयो क्या मित्र महेशजी, यो कुनै विधि र व्यवस्था होइन भन्ने कारण हामीले त्यही हो कि यो चाहिँ फटाहरूको व्यवस्था हो, यो चाहिँ लहडीहरूको व्यवस्था हो। क्षमता कम, महत्त्वाकाङ्क्षा बढी राख्ने मानिसहरू राजनीतिमा आएको हुनाले, अनैतिक मानिसहरू बढी चाहिँ राजनीतिक क्षेत्रमा उनीहरूको बोलवाला भएको हुनाले यस्तो भयो।
अब व्यवस्थाको कुरा गर्नु, व्यवस्थामा राज संस्था पुनः स्थापित हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह भारत जानुभयो, भारत भ्रमण सकेर नेपाल फर्कनुभयो र भारत पनि नेपालमा राज संस्था पुनः स्थापित होस् भन्ने चाहन्छ भन्ने चर्चाहरू गरिन्छ। यहाँ राजावादीहरू चाहिँ अब राज संस्था ल्याउनुपर्छ भन्ने अभियानमा छँदैछन्, सम्भावना छ? छोटोमा भन्नुहोला।
अनि राज संस्था नेपालीहरूका लागि चाहिया हो। अब यसको अर्थ बाह्य शक्ति राष्ट्रहरूको भूमिका अथवा उनीहरूको सम्मति, उनीहरूको चाहिँ सहानुभूति लिनु पर्दैन भन्ने होइन। तर नेपालको राज संस्था नेपालीहरूकै बुद्धिले, नेपालीहरूकै तागतमा हटाइएको पनि होइन। त्यसो भएको हुनाले कहीँ न कहीँ अब राजाले राष्ट्र अप्ठ्यारोमा परेको हुनाले र विश्वास गरेर आफ्नै देशका नेता हुन्, जनताले पत्याएका छन्, अब हामीमाथि अन्याय भयो हामीबाट भन्ने कुरा पनि गरे, त्यसमा हामी छोडिदिउँ न त भनेर सहजै छोडिदिएको हो नि, होइन? त यिनीहरूले बदमासी गरेको हुनाले अब राजाले आफूले कुरा गर्नुपर्ने शक्ति राष्ट्रहरूसँग आफ्नो कुरा राखेर यिनीहरूलाई कसरी हुन्छ नियन्त्रण गर्ने, यिनीहरूलाई दण्ड दिने र नेपाल पनि बचाउने, नेपालीलाई न्याय दिने काम त त्यो राज संस्थाले र राजाले नै गर्ने हो नि। त्यसो भएको हुनाले त्यो राज संस्था फर्किन्छ, त्यो नेपालीहरूकै कारणले फर्किने हो, नेपालीहरूकै मागका आधारमा फर्किने हो।
जनताहरू सडकमा आउला नि त, आन्दोलन गर्ला नि राज संस्थाको लागि,
जनता सडकमा नआए पनि फर्किन्छ।
कसरी?
त्यो राजा भनेको जनतालाई सडकमा ल्याएर फर्किने त्यो कुनै पार्टीको नेता जस्तो होइन नि त, परिस्थितिले फर्काउँछ क्या।
परिस्थिति बनाएको छैन अहिलेसम्म चरम।
त्यो परिस्थिति अत्यन्तै बलवान बन्दै गएको छ।
हजुर,
राजाले आफ्नो ढङ्गले मुलुकलाई कसरी सुरक्षित राख्ने र एउटा न्यायपूर्ण राजनीतिक व्यवस्थालाई कसरी अवलम्बन गर्ने, नेपालीलाई आफ्नो देशभित्र बस्न बाँच्न सक्ने परिस्थिति कसरी बनाउने भन्ने कुरा उहाँले आफ्नो ढङ्गले चिन्ता निरन्तर गरिराखेको हामीले त्यो जान्दछौँ। उहाँका हरेक अभिव्यक्तिबाट पनि त्यो कुरा आउँछ। अब समय आयो, धेरै समय लिँदैन, राज संस्थाले मुलुकलाई र नेपाली जातिलाई काँध हाल्छ र नयाँ ढङ्गले मुलुकलाई अगाडि लैजानका निमित्त त्यो प्रयास राज संस्थाबाट अब शीघ्रातिशीघ्र हुन्छ भन्ने लाग्छ मलाई।
हस् अनिल लेखीज्यू, समय र संवादको लागि धन्यवाद।
मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।